हाम्रो गाउँ है, मेरो माइत गाउँ। पछाडि पछाडि होला। यो चाहिँ हाम्रो गाउँ। सयपत्री फुल टिप्नु गएको अब हामी चाहिँ बारीमा।
डोको बोकेर?
डोको बोकेर। बारी चाहिँ हाम्रो यता माथि छ नि त।
आया, संसार।
यहाँ चाहिँ बाख्रा पनि राखेको छ है। दैलो लगाएको रहेछ नि त यहाँ।
कसको के हो यो चाहिँ?
बसन्त आएको बाख्रा यहाँभित्र छ।
उयो।
कुखुरा पनि रहेछ त अन्त भाइ।
फुल कहाँ देख्दिनँ।
अदुवाहरू पनि रहेछ यहाँ त है भाइ। अदुवा पनि लगाएको रहेछ नि त। ल त हामी बारी पसेको है। खोइ अन्त फुलको नाममा त पनि देख्दैन त।
त्यही भन्दैछु, कहाँको?
ए, उयो रहेछ हौ सयपत्री फुल, ऊ माथि होइन, अलिअलि देख्दैछ।
बाटो कता हो?
यताबाट भाइ आऊ यता।
होइन, कहाँ छ हौ?
हौ, त्यो उकालो कता छ बाटो छ।
कस्तो चेन्ज भएको रहेछ।
के बनाएको होला हौ, गोठहरू जस्तै हो है।
गर्मी चाहिँ छ।
ए ओ, यसमा आएको रहेछ नि त पानी अन्त गत्तलो।
यो हो अघि गएको।
अँ, पुरा छ भन्दै थियो त अन्त है। यस्तै हो भाले फुलमा त कुरै कुरो लाग्ने।
हतिरो गट्टा हेर नि त।
खोइ, मैले अस्ति यही त सोधेको त, बढेछ भने अस्ति आउँदाखेरि सानो सानो थियो होला यो फर्सी। कुखुराहरू अन्त यतातिर पो छ त भाइ। कुखुराहरू त यतातिर चरिरहेको छ त। कम्ती सुन्तला हुन्थेन त यहाँ पहिला हाम्रो। बाहिर थाहा पनि छैन। यो डल्लै सुन्तला बारी हो। यहाँ आऊ त पिकक, उहाँ हेर क्या दामी, आऊ न छिटो। उहाँ हेर भाइ। ऊ डल्ले खोर्सानीहरू केही हुँदैन, खाइदिन्छ भन्दै थियो, हो रहेछ। उहाँ हेर।
मलाई पनि भएको छ। भएको छ हौ।
भाग्दैन, खोर्सानी खान आएको होला। यो डल्लै सुन्तलाको पहिला उयो थियो बारी। मसरुम लगाएको थियो है यहाँ। मसरुमको घर होइन यो? मसरुम लगाएको है यसमा। फेरि लाउँछ होला बसन्तले। अहिले त फर्सीहरू फलेको त्यो भित्रतिर। ल, फुल टिप्न आएको हामी त, यहाँ फुलै छैन र। यत्रै हो फुल। मैले त फुल। अर्मिना नानीको बारी त कहाँ हो?
उता पो साइड थियो होइन पहिला त अरविन्द नाना?
अँ, आशिक दाको हो त्यता त।
पेटीको पानी चाहिँ के डिस्ट्रिब्युट यहाँबाट हुन्छ?
अँ, रहेछ, त्यही त यत्रो ठुलो उयसमा यहाँ रहेछ नि त ट्याङ्की त ओए।
त्यही भन्दैछु, त्यहाँबाट डिस्ट्रिब्युट।
ए अँ रहेछ, ठुलो ट्याङ्की रहेछ नि त यहाँ। खै त हेरौँ कस्तो रहेछ। ए, यसरी लगाएको रहेछ नि त। खै अन्त घाँसले पुरिनु आँटिसकेछ, पानी त सप्लाई भएको छैन। अस्ति एक दिन त आएको थियो अरे हौ है। अँ, सबैको घरमा कल खोलेर मैले देखेको, सबैले भिडियो बनाएर हालेको थियो पानी आयो भनेर। यहाँ चाहिँ पानी स्टोर गर्थ्यो बसन्त मामाले, अहिले छैन। यहाँ सिसा लगाएको थियो हो, यो डल्लै सिसा लगाएर यसमा र उयो अर्को पल। अहिले त बाटै छैन रहेछ। झोडी बस्छ हाम्रो सुन्तला बगान। खै भोटे धनियाँ ठुल्ठुलो पत्ता छ। खै कस्तो दामी रहेछ।
अचार सानो दामी हुन्छ नि।
नखाँदो रहेछ।
यहाँ त्यो जतासुकै हुन्छ नि त, हाम्रो त हुँदैन कि, त्यही भएर चाहिँ उयो भएको।
किन्नु पर्ने।
मक सेन्ट आयो है। एउटा केले बाँधेर त्यहाँ। हाम्रो गाउँ है, मेरो माइत गाउँ। पछाडि पछाडि होला। यो चाहिँ हाम्रो गाउँ।
एक दिन।
मुला हो यो। पुरा ओइ ठुल्ठुलो टिप्नु अरे नानाले भनेको ओइ। ठुल्ठुलो टिप्नु भन्दै थियो नानाले। दामी फुलेको रहेछ नि यहाँ त। वाउ, क्या दामी रहेछ नि त। क्या दामी रहेछ है भाइ।
उल्लु पुरा ढल्केको थियो नि, ढलेको क्या।
अँ।
अगाडि पनि पुरा ढलेको ठुलो ठुलो। म त खास फुल चाहिँ माग्न आएको कि।
अँ।
फुल देखेर पसेको त यिनीहरूले पाएनै होला भनेर।
माथि गयो माथिसम्म कि सानो सानो रहेछ।
सबै टिप्यो होला नि त, बिहान कति टिपेको अन्त?
बिहान टिप्यो होला। नुनको चिया खानु मन पर्यो कस्तो। किन चाम्रो हौ अन्त? के दामी।
त डल्लै बालेर म त माथिबाट आएको।
मम्मीले दिदी उयो चेप भन्दा त मलाई त पहिलाको याद आउँछ नि, चेप भन्दा। यसकोमा क्या।
बियर खाएको।
बियर खाएर बोतल त फेरि टिपिहालिरहेको हो कि।
गिलास ल्याऊ त।
बसन्त दाले पनि भाइटिकाको भोलिपल्ट नि हिर्काउनु हुँदैन भनेर त नि।
कालुले हेर गिलासमै आलुदम खाएको।
ओइ, तेल हाल न कुकरमा, जिरा
बाफ्रे, बसी बसी
म गर्नु पऱ्यो भने एक्लै गरिदिन्छु, म कसैलाई
के बनाएको? ए, सब्जी नै बनाएको?
अचार।
गर्छ अरे, अराउँदिनँ अरे। कसले अहिले चाहिँ कसले भनिदिएको?
कसले पिस्छ होला?
म बसाउँछु।
टमाटरको अचार।
म त पिन्दिनँ।
के?
टमाटरको अचार पन्ध्र किलो।
आमामा, यसमा के पाक्नु आँट्यो?
त्यही भन्दैछु कि फेरि एउटाले गर्दा एउटाले आगो बाल, एउटाले पन्युले, एक्लै गर्छु, एक्लै गर्छु।
पनु।
यहाँ हाम्रो बेलुकाको डिनर हुँदैछ।
सब्जी हेर।
अनि माथि मसलाहरू पनि लगाउँदै थिएन।
योहरूले बर्तन खनायो तेलको।
खाने छ मिल्दैन मलाई नि।
अहिले म रुई ल्याउँछु।
थिएन नि त।
अँ, त्यही त हुन्छ त, खानेतेल गनाउँछ है, तेल खारेकै छैन।
गनाए मेना खान्तेल।
यहाँ के पकाउँदैछ?
मोल्ने तिमीहरू छ यहाँ आजको यो कुकर मोल्ने, यो कालो कुकर मोल्ने चाहिँ नि उहाँ हुनुहुन्छ।
म त कालुले यत्रो कुकरमा पकायो।
एकछिन एकछिन।
यहाँ तपाईँ भएन।
अब त्यो लुगा
होइन, अर्को उठाउँछु नि।
ठुलो भएन भनेको।
यी सानो पऱ्यो, यस्तो हुन्छ यी। धान पनि ल्याउँदैछु।
अलिकति अझै त उयो मनमन पर्सिने धुनु पऱ्यो।
अक्षता छ त, पसिने छ त। होइन, पर्सिने छ। ए आऊ बाबा।
यो।
छ भोलिको जुन समय छ त्यही समयमा यहाँ हुनुपर्छ है। कुरो चाहिँ त्यो है, लगनको समय, लगनको टाइम हुन्छ नि त।
कहाँ बाजे बज्यू छैन।
होइन, अब यसो गर्दै गरौँ, दियो बाल्दै गरौँ त नानी, तिमीहरूको आफ्नो आफ्नो दियो बाल त।
एउटा हातले अर्को हातलाई छोइरा।
अलि निचा।
पर पर दिव्य नमः।
बोले बोले।
जन्मेन जन्मय जन्तरीवस्थानि धर्माणि प्रथमान्य सन्ति हनाकमहिमानं सुजत्रः पूर्वसाध्य शान्ति देवः। ओम पवित्रे स्वाहा पवित्रे।
ठुलो चाहिँ त्यसले उयो गर्यो, अर्को त्यसलाई छु करेन्ट लाउँदा भइहाल्छ।
नमः कर्म साक्षिणी स्वरूप।
अठुलो लगा भइहाल्छ। उसलाई छु भइहाल्छ।
नमस्तो कर्म साक्षिणी स्वरूप भाइ आइपुग्नुभयो। हरिओम दिव्य भाइ।
खोर्सानी यहाँ बोल्नु।
आफ्नो आफ्नो छोरालाई टिका लगाइदिनु त अलिक लामो साधु बनाउँदै लानु पर्यो नि आज। साधु भएर दुईजनाले आफ्नो आफ्नो छोरालाई टिका लगाइदिनु।
सट्टै टिका मात्रै।
दादा तैँले लगाइदिन, तैँले पनि छोरालाई।
यी राख्नु नि त, बोकेर हिँड्नु।
आफ्नो आफ्नो।
त्यसरी भए पनि हुन्छ।
पवित्रं पापनाशनं आपदो हरतु नित्यं लक्ष्मी वसते सदा। हरिओम कर्म साक्षिणी दियोलाई आह्वान, दियोलाई आह्वान। कर्म साक्षिणी स्वरूप देवता आवाहित भव या गच्छ। नमः। हरि ओम देव्य यता फर्काउनु त।
यता।
आफूपट्टि।
आफूपट्टि फर्का।
दुईटैलाई।
हमा लिएर राखेको मात्रै छ हेर, यत्रो बक्स लिएर।
जनेन जन्मय जन्त देवस्थान
बोलेको सुन।
यता यता ध्यान दे। साध्य शान्ति देवा मन्त्र पुष्पाञ्जलिले एक एकवटा कुष्ठकुटको हातमा लिएर पानी समात्नु। हरिओम तक्षतुम हरिओम तक्षतुम।
पानी समात त्यसो गर्न।
तिथि विष्णु तथा बार नक्षत्र विष्णु मे वत्स आकर्षण कर्म विष्णु सर्वे विष्णु तै जगत जले विष्णु जले विष्णु थले विष्णु विष्णु प्रवसमस्तके ज्वालामाला कुले विष्णु सर्वै विष्णु तै जगत तत्त्वं श्रीमद्भागवतस्य महापुरुषस्य विष्णु राजेय मम सभ्राता तुला राशि तारानाथ नाम तस्य मम भन्नुभयो तस्य मम श्री तस्मा श्री ब्रतबन्ध उपनयन कर्मतार्थे समस्त देवी देवता प्रसन्न गर्नार्थे गृहादिका कुल ठुलो भाइबाट सुरु गर्नु न, ठुलोबाट।
तारानाथ।
यसलाई पहिला, यसलाई पहिला भाइलाई।
केटीलाई हेऱ्यो।
कन्या केटीलाई भन्दैछ।
अब सिदानलाई, सिदानलाई।
हरि ओम पवित्रे स्वाहा पवित्रे स्वाहा। एकजनाले चाहिँ त्यो कन्याकुमारी टिका लगाएपछि दक्षिणा पनि
दादा दे, दादा।
नोट पैसा चाहिन्छ। अब अहिले नोटदेखि मुढोको कुरा
कन्या केटीलाई मात्रै हो न।
कन्याकुमारीलाई चाहिँ
नानी यस्तो गर, सानी यस्तो, सानी उकालो हेर। मलाई पनि लगाइदिनुपर्छ होला।
पाउने अधिकार
होइन।
पर्ने हो भन्न।
खै त हौ, अस्ति दसैँमा पनि त्यस्तै भयो।
कन्या जति 24 तदनुसार
तिन कन्या हुनै
यता आइज।
कन्याकुमारीहरूले पूजन सक्नु सबै पूजन भइसकेको छ। बटुकहरू पनि तयार भइसकेका छन्। हाम्रा छोरी चेलीहरू अनि छोरी चेलीहरूले पनि आफ्नो आफ्नो सामग्री लिएर खडा भइसकेका छन्। यसै कारणले गर्दा म शुभ वचन बोल्न गइरहेको छु। अब
कहाँ चाहिँ हुन्छ खोइ कहाँ?
मङ्गल वचन बोल्न गइरहेको छु र मङ्गल वचन बोल्दा दौरानी मङ्गलानी तयार,
तयार,
कुनै किसिमको असुविधा छैन, अनि कन्याकुमारीहरू लगन गाँठी तयार, लगन गाँठी पनि तयारी।
छैन। तयार, उयोलाई लैजा न बहिनी भएकोमा।
लगन गाँठी तयारी गरिसकेपछि लगन गाँठी
उयो जो
त्यहाँको छ, त्यहाँ गरेको लगन
लगन गाँठी
मेरोमा हुँदैन, मेरोमा त्यहाँ बज्दैन।
लगन गाँठी
अब के भन्छ त्यो
तयार,
तयारी
सबै शुभ छ, सबै मुहुर्तहरू तयार, मुहुर्तहरू शुभ छ, शुभ मुहुर्त बोलौँ, शुभ मुहुर्त ल्याउँ, मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज, हरि मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम
छ, शुभ छ, बोलौँ, ल्याउँ। अहिले फेरि उठाउनु पर्छ।
ओम नमो भगवते वासुदेवाय नमः। सच्चिदानन्द रूपाय
यो बजाइदेऊ त भाइ।
नमः। ओम शङ्खघण्टी बजाउने पनि गुरुदेव नमः।
औ तिमीहरू त
अब हात लगाउनु, हात लगाउन, छिटो गर्नुपर्छ त।
फटाफट गर, अलि हातमा तेल लाएर घिउ लगाइदियो न, घिउ।
हात लगाउन अब। छिटो। त्यहाँ त हाल न माथिबाट। अब त जोसुकैले बनाउँदा पनि हुन्छ नि अब त, होइन?
कम्ती हाल्न
त्यो माथि एउटा कम्ती कम्ती। गणेश अलिक ठुलो बनाउनु पर्छ नि त हौ गणेशको त।
11वटा बनाएपछि गणपतिलाई
11वटा, 11वटा।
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 11वटा,
अँ, यो बजाउ न। 11वटा सानो सानो, एउटा ठुलो।
नबजाउ, नबजाउ न। बाबा बा, अहिले बजाउनु पर्दैन। होस् एकछिन।
एउटा ठुलै चाहिन्छ गणपति, एउटा ठुलै चाहिन्छ।
ठुलो अरू 11वटा।
अरू 11वटा टपरामा चाहिन्छ।
कतिवटा? एकछिन बत्ती देऊ न हौ, छोड्दै
एकछिन, एकछिन। अहिले एकछिन बजाउनु।
गुण ल्याएर लगाउनुपर्छ, अनि मात्रै हुन्छ।
11वटा, 11वटा।
यो भुटेको पिठो हो, यहाँ तिल हालिदिनु न।
हामी कहाँनिर भने पञ्चायत अफिस, प्राइमेरी स्कुलहरू होइन, प्राइमेरी स्कुल पञ्चायत अफिसकै पल्लोपट्टि, पल्लोपट्टि हो पञ्चायत अफिस। त्यस्तो हाम्रो माथितिर हामी बस्तीमा पनि बिहामा त हातकुरामा मान्छे लानुपर्छ। हाम्रो घरको मान्छे हातकुरामा छ भने।